आज म मन्त्रालयको गाडीमा सिंहदरबारभित्र छिरेँ। त्यो 2-3 दिनसम्म जलिरहेको सिंहदरबारको खरानीका अवशेषहरू अझै पनि सिंहदरबार वरिपरि यत्रतत्र भग्नावशेषको रूपमा रहेका छन्। यसको पुनर्संरचना, पुनर्निर्माण यसको कहिले गर्ने होला, कसरी गर्ने होला? आम नेपाली जनता तपाईँ हामी बीचमा छौँ। त्यसैले अहिले जुन सरकार बनेको छ, अन्तरिम सरकार बनेको छ, यो सरकार जेनजीहरूको बलिदानीको जगमा उभिएको सरकार हो। ती दर्जनौं युवा शहीदहरूको बलिदानीको जगमा उभिएको सरकार हो र यसले अहिले जुन रूपमा कार्य सम्पादन गर्नुपर्ने म्यान्डेटहरू नेपाली जनताबाट, जेनजीबाट र तपाईहरूबाट लिएको छ, धेरै ठुला म्यान्डेटहरू छैनन्, धेरै ठुला म्यान्डेटहरू छैनन्, धेरै प्रकारका म्यान्डेटहरू पनि छैनन्। सरल छन् तर बहुत जटिल पनि छन्, चुनौतीपूर्ण पनि छन् र यो सरकार एक्लैले गर्न सक्ने अवस्था छैन। खास गरेर फागुन 21 गते हामीले चुनावको मिति हाम्रो घोषणा भइसकेको छ र जेनजीको आन्दोलनको महत्त्वपूर्ण माग भनेको के थियो भनेदेखि अब भ्रष्टाचार नियन्त्रण हुनुपर्छ, भ्रष्टाचार नियन्त्रण हुनुपर्छ, सुशासन कायम हुनुपर्छ, मनपरी तन्त्र हट्नुपर्छ, त्यो थियो। र हामीले सुशासन कायम गर्ने सन्दर्भमा, भ्रष्टाचार निवारण गर्ने सन्दर्भमा महत्त्वपूर्ण कदम चाल्नुपर्नेछ। तेस्रो कुरा भनेको जति जनधनको क्षति भयो, जुन अवस्थामा हाम्रा भग्नावशेषहरू रहेका छन्, यी भग्नावशेषहरूको पुनर्निर्माण गर्नुपर्छ। र म आज एउटा यहाँहरूलाई नम्र निवेदन गर्न चाहन्छु, भौतिक पुनर्निर्माण गरेर मात्र हुनेवाला छैन। जनताको जीवनमा लागेको घाउ यति चर्याएको छ, त्यो डाहा अझै पनि छ, त्यसको पुनर्निर्माण त्यति सजिलो छैन। त्यसको पुनर्निर्माण दूर दराजसम्मका जनताको घर परिवारसम्म सरकार र हामी सबैको उपस्थिति हुनुपर्छ। त्यो उपस्थिति चाहिँ सुशासन, त्यस पछाडि गएर आर्थिक समृद्धि, रोजगारीका कुरा, शिक्षाका कुरा, स्वास्थ्यका कुरा, हाम्रा संविधान अन्तर्गत रहेका मौलिक अधिकारका जे जति पनि व्यवस्थाहरू छन्, त्यो जनताले उसको घर दैलो र उसको जीवनमा महसुस गर्न पायो भनेदेखि अनि मात्रै त्यो घाउहरूमा मलम लाग्छ। ती सबै कुराहरूलाई चिर्दै, मैले अघि नै भने, खरानी र धुलो टकटक्याउँदै अब हामी एउटा जनतालाई अनुभूत हुने गरेर केही कामहरू यो 6 महिनामा पक्कै गर्छौँ। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वमा बनेको यो सरकारमा रहेका हामी जति पनि सदस्यहरू छौँ, जति पनि मन्त्रीहरू छौँ, हामीले अहिले एउटा के चाहिँ नि हाम्रो कन्सेन्सस छ भनेदेखि देश पहिला, जनता पहिला, त्यसपछि मात्रै अरू कुराहरू आउँछ। त्यसैले देश र जनता बनाउने कुराहरूमा हामी अगाडि बढ्छौँ। हिम्मत, साहस, यी सबै कुरालाई अङ्कुश कहाँबाट लागिरहेको छ यो देशमा भने राजनीतिक हस्तक्षेपले, नेताको हस्तक्षेपले, मन्त्रीको हस्तक्षेपले। त्यसैले आज सचिवज्यू, श्रीमान सचिवज्यूलाई मैले अनुरोध गरेँ, मभन्दा तपाईँ अनुभवी हुनुहुन्छ, तपाईँको मन्त्रालयका सम्पूर्ण महत्त्वपूर्ण व्यक्तिहरू अनुभवी हुनुहुन्छ, काम अगाडि बढ्नुहोस्। मन्त्रीको तर्फबाट तपाईँलाई एक ठाउँ पनि हस्तक्षेप हुँदैन र म तपाईँबाट पनि सिक्नेछु। त्यसैले र मैले अर्को सँगसँगै अनुरोध पनि गरेँ, म मेरो देशको ब्युरोक्रेसीलाई विश्वास गर्न चाहन्छु, विश्वास गर्न चाहन्छु। यसको अर्थ यहाँहरूले बुझ्नुभयो, मलाई विश्वास छ होइन, म विश्वास गर्न चाहन्छु। मलाई कम्तीमा 6 महिनामा म हस्तक्षेप गर्दिनँ, यो मेरो प्रतिबद्धता हो, यो गर्नुहोस् त्यो गर्नुहोस् भन्दिनँ म, यो मेरो प्रतिबद्धता हो। देश र जनतालाई केन्द्रमा राखौँ, अगाडि बढौँ, तपाईँहरू अगाडि बढ्नुहोस्। कम्तीमा 6 महिनापछि म सञ्चार मन्त्रीबाट बाहिरिँदा मैले एउटा के भन्न पाऊँ भने, मैले बाहिर रहेर पत्रकारको रूपमा नेपालको नेताहरू खत्तम भए पनि भन्यौँ नि त हामीले त, सबै नेता त खत्तम छैनन्, राम्रा नेता पनि यो देशमा छन्। नेपालको ब्युरोक्रेसी त खत्तमै भयो नि भनेर हामी भन्छौँ नि।
ब्युरोक्रेसी खत्तम पनि छैन, कति राम्रा प्रशासकहरू हाम्रै देशमा पनि छन्। त्यसकारणले मलाई 6 महिनापछि यहाँहरूसँग सुखद बिदाई लिइराख्दाखेरि मलाई एउटा चाहना के छ भने म बडो गर्वले छाती पुर्याएर भन्न सकौँ कि नेपालको ब्युरोक्रेसी दक्षिण एसियाको कुनै ब्युरोक्रेसी भन्दा कमजोर छैन।